के एउटा शिक्षकको बिदाईमा सिङ्गो गाउँ यसरी सडकमा उत्रिन सक्छ? 43 वर्षको सेवा, हजारौं विद्यार्थीको भविष्य र एउटा अविस्मरणीय बिदाई। आज अमरावतीले आफ्ना अभिभावकलाई आँसु र मुस्कानका साथ बिदाई गर्दैछ। शिक्षक हुनु केवल एउटा पेसा होइन, यो त सभ्यता निर्माणको जग हो। जानकी गाउँपालिका ९ अमरावतीस्थित हिमालय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक देवानन्द न्यौपाने सरको 43 वर्षे शैक्षिक यात्राको अन्त्य यसरी भयो। 2071देखि 2081सम्म विद्यालयको नेतृत्व सम्हाल्दै गर्दा उहाँले इट्टा मात्र थप्नु भएन, विद्यार्थीको आत्मविश्वास पनि थप्नुभयो।
आफ्नै कहानी छ। मैले अस्थायी जीवनमा एसएलसी बिना नै नोकरीमा प्रवेश गरेको हुँ। जति बेला मेरो जुङ्गाको रेखी नै आएको थिएन, त्यही पनि प्रह जस्तो पदमा 16 वर्षको उमेरमा मैले यो शिक्षण पेसामा प्रवेश गरेको थिएँ। त्यसपछि 2038 माघ 2 गतेबाट मैले प्रवेश गरेको हुँ। 2043 3/23मा म स्थायी शिक्षक पदमा स्थापना हुन पुगेँ। 2044 सालमा नन्दकाली निमावि साता बाटुला सैनमा सरुवा भएँ। म त्यहाँ पनि प्रह नै थिएँ छोड्दाखेरि। अनि 43बाट 2071 माघ 15 गते म यो विद्यालयमा सरुवा भएर अछामबाट यता आएको थिएँ। यस विद्यालयमा मैले रहँदा सायद मलाई आफूलाई विश्वास छ कि म कसैको तितो भएन, यसभन्दा पछि पनि तितो कसैको हुन नपरोस्। मेरो सरस्वती मातासँग मेरो प्रार्थना छ। मैले उत्पादन गरेका विद्यार्थीहरू म लगायत मेरा स्टाफले कोही सरहरू जानुभयो आउनुभयो, यो अरू आरोह अवरोह भइरहन्छ। यसमा पनि
पञ्चेबाजाको तालमा गाउँ परिक्रमा गराउँदा सडकमा ओहिरिएको जनसागरले एउटै कुरा भनिरहेको थियो, पदबाट अवकाश मिल्ला तर अमरावतीवासीको हृदयबाट उहाँलाई कहिले अवकाश मिल्ने छैन। देवानन्द सरलाई सुखद अवकाश जीवनको शुभकामना।
8का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 9का कार्यवाहक वडा अध्यक्षज्यू र यस कार्यक्रमका केन्द्रबिन्दु छतिवन तथा अमरावती सामुदायिक वनका पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू, सचिवज्यूहरू र यस विद्यालयका पूर्व संस्थापनदेखि लिएर हालसम्मका विद्या।
क्षेत्रमा एकीकरण गर्दै त्यसको मूल्याङ्कन गर्दै सो मूल्याङ्कनको आधारमा व्यक्ति सम्मान हुने, संस्था सम्मान हुने प्रक्रिया हो। उहाँको योगदान यो विद्यालयमा यहाँ आइसकेपछि हिमालय माविमा जुन उहाँले कसरत गर्नुभयो, मेहनत गर्नुभयो, जुन पहुँच पुर्याउनु भयो, जहाँ भनसुन गराउनु भयो, योजना निर्माणका कुराहरू, योजना माग गर्ने कुराहरू देखेर विद्यालय व्यवस्थापन गर्ने कुराहरू, अनुशासनको पालना र परिपालन गर्ने सन्दर्भमा जुन योगदान पुर्याउनु भयो त्यसलाई समेत जोडेर जुन सम्मान कार्यक्रम गरेको छ यो सराहनीय छ। म त भन्छु, म पहिलोपटक यस्तो भव्य समारोहमा फरक ढङ्गको सम्मान कार्यक्रम पहिलोपटक म उपस्थित भएको छु। त्यसले गर्दा अब यो परम्परागत पनि बस्यो। त्यसैले गर्दा अरू शिक्षकहरूलाई पनि के हुन्छ भने यसरी सम्मानित हुनुको लागि देवानन्द न्यौपाने भन्दा बढी बेसी सेवा र काम गर्नुपर्छ भन्ने भावना जागृत होला भन्ने मलाई लाग्छ अरू सरहरूलाई पनि। र यसको व्यवस्थापन र।